निषेधित क्षेत्रभित्र प्रवेश गरेर सुरक्षाकर्मीमाथि गाडी गुडाउँदै हिँडेको छ र सुरक्षाकर्मीलाई मार्ने नियतले अगाडि बढेको छ। उसको अराजकतालाई नियन्त्रण गर्नका निम्ति राज्यले चालेको सामान्य कदम थियो त्यो। महानगरले हिजो जे व्यवस्था थियो त्यो व्यवस्था अनुसारको काम गर्यो र निर्मल निवासमा जुन चिठी बुझाउन जाँदाखेरि त्यहाँबाट फर्किए। फर्किने कुरा महानगरको आफ्नो कुरा हो, किन फर्किए भन्ने कुरा, र महानगरले जरिमाना तोक्ने कुरा उसले हिजो जे व्यवस्था थियो त्यो व्यवस्था अनुसार तोकेको। देखिहाल्यो नि दुर्गा प्रसाईले के बनाउँछन् भन्ने कुरा त अस्ति 15 गतेको अराजकताले देखिसक्यो। सर्वसाधारण मान्छेको घरमा आगो लगाउने, तोडफोड गर्ने, भित्र भएका वस्तुहरू चोरेर लैजाने, लुट्ने। उनी एउटा अवसर खोजेर गएका थिए। उनी चाहिँ कुनै न कुनै ढङ्गले विभिन्न ठाउँबाट आफूले लोन प्राप्त गर्ने, त्यो लोन मिनाका निम्ति कहीँ न कहीँ ठाउँबाट मान्छेलाई प्रभावित गर्ने, पार्टीको नेतृत्वलाई प्रभावित गर्ने र त्यहाँबाट चाहिँ उन्मुक्ति पाउने उनको एउटा जुन मनसाय थियो त्यो अवसर प्राप्त गर्न सकेनन्, त्यो उन्मुक्ति पाउने त्यहाँ सम्भावना देखेनन्। अनि एमालेबाट ज्ञानेन्द्र शाही यो देशको संविधान उपयोग गरेर जनप्रतिनिधि भएर जुम्लाबाट निर्वाचित भएको सांसद हो, जसले यो देशको संविधानलाई मानेर निर्वाचन उपयोग गरेर जनताको प्रतिनिधि बनेर आएको छ। त्यही संविधानको विरुद्धमा उत्रेर आन्दोलन गर्ने कुरा भोलि यो देशको राज्यले ज्ञानेन्द्र शाहीलाई एरेस्ट गर्नुपर्छ, त्यो ढङ्गले उत्रियो भने।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ पदम गिरी, गण्डकी प्रदेश सम्पर्क कमिटीको उपाध्यक्ष हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमाले युवा नेता पनि हुनुहुन्छ र विशेष गरिकन राजावादीले पछिल्लो समयमा राजालाई पुनर्स्थापित गर्नुपर्छ भनेर चर्काएको आन्दोलनतिर केन्द्रित भएर पदम गिरीसँग हामी संवाद गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
राजावादीहरूले राजा ल्याइ छाड्छौँ भन्थे, अब चैत 15 त हाम्रो कास्टिङ हो, अब फिल्म आउन बाँकी छ भन्ने हल्ला गर्छन्। अब कतिपय मान्छे चाहिँ होइन राजावादीको आन्दोलन टुङ्गियो है, अब यो विध्वंसको दिशातिर गयो, अब नागरिकहरू वाक्का ब्याक्का भयो भन्छन् र राजावादीहरू चाहिँ यो त टेलर हो है, आउन बाँकी छ भन्छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
पहिलो कुरा राजा के का निम्ति आउने भन्ने कुरामा म तपाईँप्रति प्रतिप्रश्न गर्न चाहन्छु। राजा 2072 को संविधानले राजालाई कहाँ राख्ने भन्ने कुरा निर्दिष्ट गरेको छ र उनलाई के यो राज्यले दिएको के सेवा सुविधा लिने र त्यो सेवा सुविधाभित्र रहेर तिमीले गर्न पाउने अधिकार क्षेत्रभित्र रहेर बस है भनेर राज्यले 2072 को संविधानले निर्दिष्ट गरेको कानुन अन्तर्गत उनलाई एक ठाउँमा राखेको छ। ऊ राजा अब राजा होइनन् र यो देशको सामान्य नागरिक हुन् र हिजोको राष्ट्र प्रमुखको हैसियतले जे सुविधा लिन पाउँछौ त्यो सुविधा बाहेक तिमीसँग अरू कुनै खालको हैसियत रहन्न भन्ने कुरा पुष्टि गरेको छ। यही कारणले पनि राजा फेरि नेपालमा फर्किँदैन र राजा फर्किन्छ भन्नेहरूका निम्ति पनि अस्तिको उनीहरूको त्यो चरित्रले स्पष्ट पारेको छ कि राजा अब नेपालमा के का निम्ति फर्किने भनेको एउटा व्यवसायको घर लुट्नका निम्ति, व्यवसायको व्यवसाय लुट्नका निम्ति, सर्वसाधारणको घरमा आगो लगाउनका निम्ति, एउटा निष्पक्ष पत्रकारिता गर्ने पत्रकारमाथि जिउँदै आगो लगाउनका निम्ति राजा फर्काउने हो भने राजा यो देशमा फर्किँदैनन् र राजा फर्किने कुराको यो बहसको विषय पनि होइन।
अनि यसो भन्छन् त राजावादीको आरोप के छ भने नेपाली जनताले राजा नचाहेर जनताले निकाले होइन, यो देशका राजनीतिक दलहरू ठग हुन्, यी लुट्न आएका हुन् र यी लुटेराहरूले चाहिँ जबरजस्ती निकालेका हुन्। राजा त बडा शान्तिप्रेमी राजा थिए, राजनीतिक दलले जा भन्ने बित्तिकै दरबार छोडेर गयो, अब त कहाँ हुन्छ, जनता आत्तिसकेका छन्, जनताको साथ छ, उनीहरूको आरोप यस्तो छ।
नेपाली जनताले चाहेका होइनन्, नेताहरूले चाहेका हुन् भने 62 263 को जनआन्दोलनले राजालाई फाल्नुपर्छ भनेर उठेको आवाजका त्यो आवाजले बनाएको संविधानका आधारमा राजालाई चाहिँ आफ्नो ठाउँमा बस भनेर यो देशको राजतन्त्र समाप्त भएको हो। यदि राजा साँच्चै यो देशमा सुरक्षित हुन्थे र राजाले यो देश बचाउन सक्थे भने हिजो आफ्नो वंश नाश हुँदाखेरि आफ्नो वंश बचाउन नसक्ने राजाले अब यो देश र नेपाली जनतालाई बचाउँछन् भन्ने कुरामा विश्वास गर्न सकिँदैन र यो कसैले पनि विश्वास गर्दैन।
अनि राजावादीको अर्को आरोप के छ भने चैत 15 को उनीहरूको जो आन्दोलन छ नि, यो आन्दोलन त ओली सरकारले उत्तेजित बनायो, ओली सरकारले चाहिँ अन्धधुन्ध असुल ग्यास हान्यो, अनि आन्दोलन गरिरहेको ठाउँमा मञ्चको पछाडिपट्टि घरमा पुलिसलाई लुकाएर चाहिँ तपाईँको ज्याजती गर्यो, अनि त्यो ज्यादती सरकारले बढी ज्याजती गरेपछि नागरिकहरू आन्दोलित भए हुन्, यसरी बचाउ गर्छन्। अनि तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो कुरामा मेरो कुरा के हो भने आन्दोलन ओलीले गर्न लगाएको हो भने आन्दोलनको कमान्डर को थियो र त्यो कमान्डरलाई आन्दोलन गर भनेर निर्देशित गर्ने मान्छे को थियो? अघिल्लो दिन निर्मल निवासमा बोलाएर दुर्गा प्रसाईं भन्ने अराजक र अस्थिर व्यक्तिलाई यो आन्दोलनको कमान्डिङ गर, तिमी यो आन्दोलनको कमान्डर हौ भनेर अराजकता मचाउनका निम्ति निर्देशन दिने राजा, पूर्व राजा ज्ञानेन्द्र चाहिँ त्यसको निर्देशन गर्ने र उसको निर्देशनमा भएको आन्दोलन केपी ओलीले गराएको हुनसक्छ? बरु मैले त के भन्छु भने त्यति बेला आन्दोलनमा यो सरकार संयमित बन्यो, सुरक्षाकर्मीहरू संयमित बने, जसका कारणले धेरै ठुलो क्षति हुन सकेन, पाएन, ठुलो क्षति हुन पाएन र दुर्भाग्य हुनबाट बच्यो। र त्यो जति क्षति भएको छ त्यो दुर्गा प्रसाईका कारणले हो, जसले निषेधित क्षेत्रभित्र प्रवेश गरेर सुरक्षाकर्मीमाथि गाडी गुडाउँदै हिँडेको छ र सुरक्षाकर्मीलाई मार्ने नियतले अगाडि बढेको छ। उसको अराजकतालाई नियन्त्रण गर्नका निम्ति राज्यले चालेको सामान्य कदम थियो। त्यो सामान्य कदमले राज्यले परिस्थितिलाई नियन्त्रणमा लिनका निम्ति सुरक्षाकर्मीले चलाएको गोलीबाट दुर्भाग्यपूर्ण एकजना युवकको चाहिँ मृत्यु भएको छ। उहाँप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र त्यो सँगसँगै अराजकता त जसले जिउँदो मान्छेलाई आगो लगाए घरभित्र थुनेर, त्यो आगो लगाउने मान्छेहरू र त्यसलाई निर्देशित गर्ने र त्यसलाई कमान्डिङ गर्ने मान्छेहरू अराजक हुन् भन्ने कुरा स्पष्ट छ।
अनि दुर्गा प्रसाईका मान्छेहरू के भन्छन् भने दुर्गा प्रसाई त हिक्मतलिया लिडर रहेछन्, उनी नागरिकहरूलाई साथमा लिएर पुलिससँग भिन्न गए। आन्दोलन भन्ने बित्तिकै आन्दोलनमा ध्वंस त भइहाल्छ नि त, शङ्ख बजाएर हुन्छ, गीत गाएर हुन्छ। अनि राजावादीहरूको त दुर्गा प्रसाईलाई त झन् यस्तो खालको बचाउनको खोज्दैछन् त।
भाडामा मान्छे जम्मा गर्ने, जो मान्छे आफै नियन्त्रित हुन सक्दैन त्यो मान्छेलाई अनियन्त्रित मान्छेहरूको भिड जम्मा गर्ने र ती भिडलाई उत्तेजित बनाएर जतासुकै चाहिँ अराजकता सिर्जना गर्ने र त्यो अराजकताको आडमा एउटा गाडीमाथि चढेर सुरक्षाकर्मीलाई च्यालेन्ज गर्दै अगाडि जाने कुरालाई बहादुरी हुन सक्दैन। सुरक्षाकर्मीले संयमता नअपनाएको भए त्यति बेला नै दुर्गा प्रसाई त्यही अन the spot त्यति बेला नै उनको चाहिँ अन्त्य हुन सक्थ्यो। तर सुरक्षाकर्मीले आफ्नो संयमता अपनायो, जसका कारणले त्यो दुर्घटना हुनबाट बच्यो।
ए भनेपछि यदि प्रहरी प्रशासन संवेदनशील नभएको भए दुर्गा प्रसाईको मृत्यु नै हुन्थ्यो भन्ने।
हुन सक्थ्यो। बन्दुक बोकेको प्रहरीले गोली कसको छातीमा बज्रिन्छ भन्ने कुरो जान्दैन र चिन्दैन, बन्दुकले कसैलाई चिन्दैन। त्यति बेला यदि प्रहरीले त्यो भिडलाई नियन्त्रण गर्न, त्यो अराजकतालाई नियन्त्रण गर्नका निम्ति अझै बढी बल प्रयोग गरेको भए दुर्गा प्रसाई होइन, दुर्गा प्रसाईभन्दा ठुला मान्छेहरू पनि ढल्न सक्थे।
अब यो राजावादीहरूको आन्दोलन अब कुन दिशातिर जान्छ जस्तो लाग्छ यहाँलाई?
यो आन्दोलनै होइन, यो एउटा अराजक भिड हो। यो भिडले कहिले सामाजिक सञ्जालमा अराजकता सिर्जना गर्छ, कहिले अराजक मान्छेहरूलाई सडकमा उतारेर केही क्षण अराजकता सिर्जना गर्छ। यो आन्दोलन अब अगाडि जान्छ भन्ने कुरामा त विश्वास नै छैन। जसले कमान्डिङ गरेको छ त्यही कमान्डर जनताको बिचमा आउन डराएर लुकिरहेको छ। अब यो आन्दोलन फेरि अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्छौँ? यो आन्दोलन होइन, यो अराजकता हो। यो अराजकता अब त्यही सडकमा आउने मान्छेहरूलाई फेरि नेपाली जनताहरू आफै सडकमा उत्रेर त्यसको प्रतिवाद गर्छन् र यिनीहरूलाई फेरि निस्तेज गर्छन्।
अनि राजावादीहरू त आउँछ आउँछ, काङ्ग्रेसका आधाभन्दा बढी मान्छेले यो देशमा धेरै राजा भए, एउटै राजा हुनुपर्छ भन्ने राजनीतिक दलभित्र छ, एमालेभित्र पनि होइन राजा एउटा आउँदा के फरक पर्ला र भन्ने छ। स्वयं राजनीतिक दलभित्रको मनोविज्ञान यस्तो छ। अब नागरिकहरूले राजा ल्याउनुपर्छ भन्ने छ, राजा त आए आए 1000% आए, अब फुर्ती यस्तो छ तपाईँ आउँदैन भन्नुहुन्छ।
काङ्ग्रेसकै मान्छेहरूले एकाध मान्छेले व्यक्तिगत धारणा बनाउने कुरासँग मेरो कुनै सरोकार छैन, तर काङ्ग्रेसको विधानभित्र 72 सालको संविधान निर्माण गर्दा नै यो देशमा राजतन्त्र चाहिँदैन, गणतन्त्रको पक्षमा हामी उभियौँ भनेर गिरिजाप्रसाद, तत्कालीन काङ्ग्रेसको सभापति गिरिजाप्रसाद कोइराला आफै गणतन्त्रमा उभिएसकेपछि अब फेरि काङ्ग्रेसले राजा फर्काउँछ भन्ने कुरामा मलाई चाहिँ विश्वास लाग्दैन। तर काङ्ग्रेसभित्र यो बहस भएर भोलि संविधान उनीहरूको कानुनको विधानलाई चाहिँ संशोधन गरेर राजा ल्याउने कुरा गरे भने अर्कै कुरा हो। तर मलाई के विश्वास लाग्दैन भने अब फेरि राजतन्त्र फर्काउनका निम्ति काङ्ग्रेसले जनतामाथिको विश्वासलाई घात गर्दैन।
तर यो त सत्य हो नि त सर। जस्तो हिजो राजा दरबारबाट बहिर्गमन हुँदाखेरि बाहिर राजावादीहरू मुस्किलले 50 जना थिएन, तर आज यो देशका राजनीतिक दलहरूको व्यथितिका कारणले गर्दा राजा ल्याउनुपर्छ भन्ने आन्दोलनमा 4-5 हजार त जम्मा भयो नि।
हो, तपाईँले भनेको केही कुरामा म सहमत छु। राजनीतिक दलभित्र केही केही मान्छेहरूका शैलीगत र प्रवृत्तिगत कुराहरू सुधार्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ। यो विषयमा म सहमत छु। तर के होइन भने नेपालको 2072 सालको संविधानले के पनि व्यवस्था गरेको छ भने तिमीले एकपटक पठाएको जनप्रतिनिधिले राम्रो काम गरेन भने त्यसलाई फेर्नका निम्ति अर्को 5 वर्षमा तिमीलाई फेर्ने व्यवस्था गरेको छ।
जनप्रतिनिधि फेर्न पनि पाउँछौ, जनप्रतिनिधिलाई तिमीले दोहोऱ्याउन पनि पाउँछौ र यदि त्यो भएन भने जनप्रतिनिधिले तिमीलाई अर्को हिसाबले जनप्रतिनिधिलाई दण्डित गर्न पनि पाउँछौ। त्यही भएर तिमीले 5 वर्षसम्म त्यसको व्यवहार हेर, 5 वर्ष पछाडि जनप्रतिनिधि चेन्ज गर्ने व्यवस्था यो देशको संविधानले गरेको छ र संविधान यो देशको संविधानभित्र रहने मान्छेले फेरि राजा फर्काउनका निम्ति होइन, आफ्नो पात्रले गलत गर्यो भने त्यसलाई परिवर्तन गर्नका निम्ति लाग्छन्, राजा फर्काउनेतिर लाग्दैन।
जस्तो राजावादीहरूले तिनकुने क्षेत्रमा जो आन्दोलन गरे त्यो ठाउँमा क्षति भयो भनेर यो काठमाडौँ महानगरपालिका बालेन्द्र शाहले चाहिँ राजालाई जरिवानाको लागि 7 लाख समथिङ कति चाहिँ पठाएर निर्मल निवासमा पुगेपछि त्यो प्रहरीहरूले चाहिँ भित्र छिर्नै दिएन भन्छ। यो घटनालाई चाहिँ अहिले कसरी हेर्नु भएको छ?
महानगरले जरिवाना गर्ने कुरा नौलो कुरा होइन। हिजो राप्रपाले कार्यक्रम गर्दा पनि जरिवाना गराएकै हो, एमाले कार्यक्रम गर्दा पनि जरिवानाको चिठी पठाएकै हो र अहिले राजावादीहरूको आन्दोलनको नाममा गरेको यो अराजकताले सिर्जना गरेको त्यसको विरुद्धमा पनि महानगरले जरिमाना तोकेको छ। महानगरले हिजो जे व्यवस्था थियो त्यो व्यवस्था अनुसारको काम गर्यो र निर्मल निवासमा जुन चिठी बुझाउन जाँदाखेरि त्यहाँबाट फर्किए, फर्किने कुरा महानगरको आफ्नो कुरा हो, किन फर्किए भन्ने कुरा, र महानगरले जरिमाना तोक्ने कुरा उसले हिजो जे व्यवस्था थियो त्यो व्यवस्था अनुसार तोकेको।
जस्तो कतिपय मान्छेहरूलाई के चासो थियो भने बालेन्द्र शाहको चाहिँ राजनीतिक धारणा बुझ्न खोज्दै थिए। एकाएक यिनले राजा ज्ञानेन्द्रलाई चिठी काटिसकेपछि आम नागरिकहरूको बुझाइ के रहेछ भने बालेन्द्र शाह त राजावादी होइन रहेछन् भन्ने छ। अनि यो बुझाइमा के तथ्यगत होला?
बालेन्द्र शाह के हुन् भन्ने कुरा अहिले कसैले पनि अनुमान गर्न सकेको छैन। उनी राजा फर्काउनेतिर हुन् वा राजालाई निस्तेज गर्नेतिर हुन् भन्ने कुरा, तर बालेन्द्र शाहको कार्यशैली चाहिँ उनी कहीँ न कहीँ कुनै न कुनै ठाउँमा सामन्तीवादी प्रवृत्ति चाहिँ देखिन्छ। ऊ एकाधिकार ढङ्गले चल्ने, मनोमानी ढङ्गले चल्ने र उनले के गर्छन् भन्ने कुरा उनी भित्रको आफूभित्रै रहेका कर्मचारीहरूलाई पनि थाहा नहुने र उनीभित्रको एक खालको चाहिँ आन्तरिक अराजकता चाहिँ बालेन शाहभित्र छ।
अनि बालेन्द्र शाह त यिनी एउटा दूरदर्शी नेता हो, यिनले काठमाडौँ बनाउँछन्, यिनलाई प्रधानमन्त्री बनाइयो भने यिनले देशै बनाउँछन्। नागरिकमा यस्तो खालको बुझाइ छ। यहाँ चाहिँ बालेन्द्र पनि एउटा अराजकको पराकाष्ठ हो भन्नुहुन्छ।
होइन, यहाँ बनाउँछन् भन्ने कुरा गर्नुभयो, बनाउने भने कुरा के हो?
अलिक कुरो मिलेन नि त सर।
हिजो बनेका संरचना जेको त्यही छन्। बनाउने भनेको त्यो संरचनामा नयाँ संरचना थप्ने होला अथवा त्यो संरचना निर्माण गर्नका निम्ति नयाँ कार्ययोजना निर्माण गरेर अर्को ढङ्गले अगाडि बढ्ने होला। तर बालेन्द्र शाहले अहिले कुनै पनि महानगरभित्र नयाँ संरचना थपेको त देखिँदैन नि, एउटा नयाँ संरचना थपेको पनि देखिँदैन, 1 किलोमिटर बाटो कालोपत्रे गरेको पनि देखिँदैन र उनले जे गरिरहेका छन् सामाजिक सञ्जालमा गरिरहेका छन्, काठमाडौँभित्र गरेको चाहिँ देखिँदैन।
अब नेपाली राजनीतिमा बरु हक्की स्वभावका मान्छे दुर्गा प्रसाईं हुन्, यिनी आयो भने देश बनाउँथे कि भन्नेहरूको मान्छे लाग्दैछ नि त अझै।
देखिहाल्यो नि दुर्गा प्रसाईले के बनाउँछन् भन्ने कुरा त अस्ति 15 गतेको अराजकताले देखिसक्यो। सर्वसाधारण मान्छेको घरमा आगो लगाउने, तोडफोड गर्ने, भित्र भएका वस्तुहरू चोरेर लैजाने, लुट्ने अनि लुटपाट गर्ने मान्छेले देश बनाउँछ र अनि त्यही मान्छेलाई विश्वास गर्नुपर्ने छ।
अनि यिनी त म भाग्दिनँ, म जनताको बिचबाट म भाग्ने खालको मान्छे होइन भन्थे। अहिले पुलिस प्रशासनले के छ यिनलाई समात्न हम्मे हम्मे भइरहेछ, यिनी त लुकेर बसे त, यहाँ के भन्नुहुन्छ?
जो आफै स्थिर छैन, कहाँ गएर आफ्नो चाहिँ गन्तव्य टुङ्ग्याउने भन्ने कुराको ठेगान छैन, अनि त्यो मान्छे चाहिँ जनताको नेतृत्व गरेर एक ठाउँ उभिन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ? उनको हिजोको इतिहास हेऱ्यौँ, 20 वर्ष माओवादीसँग नाचेर बसे, 2 वर्ष एमालेसँग नाचेर बसे, अहिले दरबारलाई ढोक गर्न गएका छन् र राजा ज्ञानेन्द्रको आशीर्वाद लिएर अराजकता मचाउँदै थिए। अब त्यो पनि यिनको त्यो अराजकता पनि तुइँदैछ। राजावादीहरूले कमान्ड गर, आन्दोलन हाँक भनेर गए, मान्छे भागिरहेछन्। अब आन्दोलनको हाँक्ने मान्छे भागिसकेपछि यो आन्दोलनको अर्थ कहाँ रहन्छ, यो कहाँ गएर टुङ्गिन्छ भन्ने कुराको नै ठेगान छैन भने
यिनी एमालेबाट किन बिच्के?
उनी एउटा अवसर खोजेर गएका थिए। उनी चाहिँ कुनै न कुनै ढङ्गले विभिन्न ठाउँबाट आफूले लोन प्राप्त गर्ने, त्यो लोन मिनाका निम्ति कहीँ न कहीँ ठाउँबाट मान्छेलाई प्रभावित गर्ने, पार्टीको नेतृत्वलाई प्रभावित गर्ने र त्यहाँबाट चाहिँ उन्मुक्ति पाउने उनको एउटा जुन मनसाय थियो त्यो अवसर प्राप्त गर्न सकेनन्, त्यो उन्मुक्ति पाउने त्यहाँ सम्भावना देखेनन् अनि एमालेबाट बिच्के।
अनि यिनले त एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई हजुरबा भन्थे, भनेपछि हजुरबा मेरो ऋण मिना गरिदिनु पर्यो भन्ने, अनि हजुरबाले हुँदैन बाबु भनेपछि टेढिया हो नि भने।
सम्भवतः त्यो एउटा कुरा पनि हुनसक्छ, तर दुर्गा प्रसाईं असाध्यै धेरै अवसरमा चल्ने खेल्ने मान्छे हुन्। चरम अवसरको उपयोग गर्ने र त्यो उपयोग गर्न नसकेपछि जोसँग उनी शरण लिन्छन् त्यही शरण लिने मान्छेको विरुद्धमा उत्रिने र उसैलाई गाली गर्ने, सराप्ने र फेरि अर्को भिडमा जम्मा हुने मान्छे हुन्। त्यही भएर यिनीभित्र यो अराजकता र अस्थिरता छ। यो अराजकता र अस्थिरता जसले बोक्छ, दुर्गा प्रसाईलाई जसले बोक्छ त्यो आफैमा सिद्धिन्छ।
सर यहाँलाई मेरो अर्को जिज्ञासा है, जस्तो आन्दोलनले एक खालको धक्का लगाइसके पछाडि के हुन्छ अरे भन्नु होला भने आन्दोलनको स्वरूप परिवर्तन हुन्छ अरे क्या। अब राजावादीहरूलाई राजा ल्याउनु छ, उनीहरूको त माग हो नि त, र उनीहरूको आन्दोलनमा राजावादीहरू लाग्छन्। अब दुर्गा प्रसाईबाट यो आन्दोलनको चाहिँ क्षय भयो भन्ने यदि राजावादीमा त्यस्तो खालको एनालाइसिस भयो भने दुर्गा प्रसाईलाई त्यो ठाउँबाट हटाएर अर्को नेतृत्व लिएर अगाडि बढ्न नि सक्छ नि त राजावादी, होइन र?
त्यो हो को त? को आउन सक्छ? दुर्गा प्रसाईलाई हटाएर, दुर्गा प्रसाईं त आफैमा असफल भइसके, रविन्द्र मिश्रको नि हरकत देख्यौँ त हिजो।
रविन्द्र मिश्र छन्, ज्ञानेन्द्र शाही छन्,
ज्ञानेन्द्र शाही यो देशको संविधान उपयोग गरेर जनप्रतिनिधि भएर जुम्लाबाट निर्वाचित भएको सांसद हो, जसले यो देशको संविधानलाई मानेर निर्वाचन उपयोग गरेर जनताको प्रतिनिधि बनेर आएको छ, त्यही संविधानको विरुद्धमा उत्रेर आन्दोलन गर्ने कुरा भोलि यो देशको राज्यले ज्ञानेन्द्र शाहीलाई एरेस्ट गर्नुपर्छ। त्यो ढङ्गले उत्रियो भने
रविन्द्र मिश्र जस्ता बुद्धिजीवी मान्छे छन्।
बुद्धिजीवी भएर के गर्ने? तर उनको बुद्धि त हिजो तराजु बोकेर साझा विवेकशील पार्टी भएर आउँदा पनि त उनको बुद्धि छ, विवेक छ, उनी अब पहिलो शक्ति बन्छन् भनेर धेरै मान्छेमा भ्रम थियो नि त। बुद्धि एउटा कुरा हो, तर त्यो व्यक्तिले तयार गर्ने कार्ययोजना र त्यसको दृष्टिकोण फरक अर्को कुरा हो। जोसँग दृष्टिकोण छैन, जोसँग कार्ययोजना छैन, भोलि त्यो कार्ययोजनालाई व्यवस्थित गर्ने खालको चाहिँ त्यसले कार्ययोजना र नीति निर्माण गर्न सक्दैन, अनि त्यो मान्छेले यो देशको नेतृत्व गर्न सक्छ? सम्भव छ?
भनेपछि राजावादीको आन्दोलन टरेको हो भने
अब यो आन्दोलन झुन्डमा परिणत हुन्छ भयो भने, तर मलाई लाग्छ यो आन्दोलन अब आन्दोलनको रूपमा आउँदैन।
कस्तो कस्तो झुन्डमा भनेको?
कहीँ कहीँ क्षेत्रीयतावादी जहाँ चाहिँ अलिअलि राजावादीहरूको वर्चस्व रहन सक्छ त्यो ठाउँमा क्षेत्रीयतावादी आन्दोलनहरू गर्ने, जसरी मैले एउटा के सम्भावना देख्न सक्छु भने धवल शमशेरको नाउँमा नेपालगञ्जमा एउटा आन्दोलन हुनसक्छ, तर काठमाडौँमा अब हिजोको जस्तो आन्दोलन गर्न सक्दैन।
अब राजा यत्तिकै चुप लाएर बस्छन् त भने। अब
अनि चुप नलगाएर राजालाई त ठेगान लगाइसकेको त, एक ठाउँ बस भनेर राज्यले व्यवस्था गरिदिएका छन्। योभन्दा नि बढी चोरीफेरी गऱ्यो भने राजा त्यहाँबाट पनि उठ्छन्।
तपाईँले त राजाहरूको पासपोर्ट नै लुट्ने रे भन्दै हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको हो नेपाल सरकारले।
पासपोर्ट लुट्ने होइन, अराजकता सिर्जना गर्यो भने राजाको मात्रै होइन, यो देशमा अराजकता सिर्जना गर्ने, समाजलाई भड्काउने, राष्ट्रलाई विखण्डित गर्ने यस्ता खालका प्रवृत्ति देखाउने जोसुकै व्यक्तिको पनि पासपोर्ट लुट्ने मात्रै होइन, उसलाई आजीवन कारावास राख्न पनि सक्छ राज्यले,
भनेपछि दुर्गा प्रसाईको पनि अब पासपोर्ट नेपाल सरकारले कब्जामा लिन्छ।
लिनुपर्छ। र दुर्गा प्रसाईको पासपोर्ट मात्रै होइन, दुर्गा प्रसाईलाई कब्जामा लिनुपर्छ र हिजो भएका ती आतताई दुर्घटना घटनाको चाहिँ जिम्मा उसले लिनुपर्छ र त्यसको चाहिँ यो देशले राज्यले कानुनी जे व्यवस्था गरेछ त्यो कानुनको भागीदार हुनुपर्छ।
राप्रपाले त भनिसक्यो यो क्षति सरकारले दिने हो, सरकारको कारणले गर्दा यो विध्वंस मचिया हो। शान्तिपूर्वक ढङ्गबाट हामी मञ्चमा बसेर भाषण गरिरहँदाखेरि पछाडिबाट टियर ग्यास हान्न लाए, पुलिस लुकाए, आरोप यस्तो छ।
त्यस त परष्ट भनिरहेछ नि, जसको घरमा पुलिस लुकेको हो भन्ने जुन चाहिँ भ्रम छ बाहिर, त्यही घरको घरबेटी। हामी माथि थियौँ, तीन ठाउँमा ताला लगाएर बसेका थियौँ। पत्रकार साथीहरू माथिबाट राम्रो देखिन्छ, खोलिदिनुहोस्, हामी एकछिन भिडियो बनाउँछौँ अथवा फोटो लिन्छौँ भनेर पत्रकार साथीहरू आउनुभयो। दुई तिनजना पत्रकार साथीहरू माथि हुनुहुन्थ्यो। त्यसपछि मैले तलबाट तालचा लगाएँ, तालचा लगाएर साथीहरू माथि नै हुनुहुन्थ्यो। बिचमा समस्या आइसकेपछि तालचा खोलेर तल निस्क्यौँ, तर एकजना पत्रकार साथी माथि छुट्नुभयो। तर हामी निस्किसकेपछि अर्को भिडले त्यहाँ ताला लगायो। ताला लगाएका कारणले गर्दाखेरि माथि चाहिँ एकजना पत्रकारको दुर्भाग्यपूर्ण ढङ्गले दुर्घटना भयो।
त्यो ताला लगाउने भिड को थियो होला?
त्यही भिडभित्रका मान्छेहरू थिए, राजावादीहरू नै थिए र त्यही भिडभित्रका मान्छेहरू थिए जसले अराजकता मचाउन चाहन्थे र जसले यो भिडलाई उत्तेजित बनाएर फेरि यो देशमा अर्को एउटा चाहिँ बङ्गलादेशको सपना देखिरहेका थिए।
राजावादीहरू।
तपाईँको चाहिँ बङ्गलादेश र श्रीलङ्काको सपना देखिरहेका थिए। ती बङ्गलादेश र श्रीलङ्काका सपना देख्ने र आफ्नो स्वार्थ लुट्ने मानसिकता बोकेका मान्छेहरूले त्यो अराजकता सिर्जना गरेर यसलाई अझै धेरै उत्तेजित बनाउन चाहन्थे र जसका कारणले त्यो दुर्घटना बनाए।
भनेपछि अब नेपालको अवस्था, राजनीतिक अवस्था के रहला जस्तो लाग्छ? अब राजावादीहरूको आन्दोलन अब मत्थर हुन सक्ने, फेरि यसले उग्र रूप लिन सक्ने, यसका कस्तो सम्भावना देख्नुहुन्छ?
राजावादीहरूको आन्दोलनले अब फेरि उग्र रूप लिन थाल्यो भने यसको प्रतिकार हुन्छ,
नागरिकहरूले गर्छन्।
नागरिक समाजबाट पनि प्रतिकार हुन्छ, राजनीतिक दलहरूका सबै सङ्गठनहरूले प्रतिकार गर्छन्। यो हेरेर बस्दैन कसैले पनि। समाजमा अराजकता सिर्जना गर्ने, समाजलाई विखण्डन गराउने र जनतामा त्रास सिर्जना गर्ने खालको वातावरण निर्माण गर्ने कुनै पनि शक्तिलाई यो देशका नागरिकहरूले हिजो ठेगान लगाएका हुन् र भोलि पनि ठेगान लगाउँछन् र आज पनि ठेगान लगाउँछन्।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।